FM 94.9।
बीज विशेष मात्र बीज FM 94.9 मा। बीज विशेषमा बीज ब्याङ्किङ मात्र बीज FM 94.9 मा, your business partner.
नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम बीज विशेषमा। र बीज विशेषमा आज म उपस्थित भइसकेको छु दिपेश घिमिरे र आज पनि म यहाँहरूलाई पुँजी बजार सम्बन्धी, क्यापिटल मार्केट सम्बन्धीका कुराकानी गर्नेछु। कुराकानीका लागि आज मैले अलिक फरक विषयवस्तुमा केन्द्रित हुन चाहन्छु। बजार घट्यो बढ्यो भन्दा पनि आज म अलिकति बढी समय भने अलिकति जिल्ला बाहिरको अवस्था कस्तो छ, जिल्ला बाहिर लगानी गर्ने अवसर कतिको छ भन्ने विषयवस्तुमा केही लगानीकर्तालाई बोलाएको छु। अहिले हाम्रो स्टुडियोमा आउनुभएको छ मोहदत्त प्रसाद र उहाँ कास्की जिल्ला संयोजक पनि हुनुहुन्छ पुँजी बजार लगानीकर्ता सङ्घको।
भुसाल।
त्यसै गरी अर्का एकजना लगानीकर्ता हुनुहुन्छ, साथै पुँजी बजार लगानीकर्ता सङ्घको सहसंयोजक, बागलुङ जिल्लाको सहसंयोजक पनि हुनुहुन्छ आरपी न्युरे। आउनुहोस्, उहाँ दुवैजनालाई स्वागत गरौँ। दुवैजना यहाँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद।
सर्वप्रथम म सरतर्फै केन्द्रित हुन चाहेँ। अहिलेको समग्र यो जुन भनिराखिएको छ, जुन बजार अलिकति उपत्यका केन्द्रित भयो, अलिकति भ्याली बाहिर कस्तो छ भन्ने विषयवस्तुमा तपाईँसँग बुझ्न चाहेँ। यो केन्द्रित भयो भनिरहँदा यो उपत्यकाभन्दा बाहिरको अवस्था कस्तो छ, कास्कीकै किन नल्याउँ, कसरी हेर्नु भएको छ यहाँले?
सेयर बजार उपत्यकामा केन्द्रित भन्नुभयो जो एकदम सही हो। उपत्यकामा नि मैले बुझेको यो सीमित व्यक्तिले सेयर बजारबाट फाइदा उठाइरहेका छन्। मैले बजारमा घुमेको भेटेको जुन हिसाबबाट उपत्यकाभित्र पनि केही सीमित व्यक्तिहरूले मात्रै यसको फाइदा उठाइरहेका छन् भने उपत्यका बाहिर कास्की अथवा बाहिरको स्थिति त दयनीय छ। मानिसलाई सेयर बजारको बारेमा नलेज नै छैन। राम्रो राम्रो मान्छे अब इभन म कुनै ब्याङ्कहरूमा जाँदा र मैले सेयर भरेको देख्दाखेरि त्यहाँका कर्मचारीले नि यो सेयर भनेको के हो दाइ, यसबाट कसरी फाइदा हुन्छ भनेर प्रश्न गर्नुहुन्छ। त्यो भनेको एउटा विडम्बना, एउटा ब्याङ्किङ क्षेत्रमा फाइनेन्सियल क्षेत्रमा लागेकै मान्छेले सेयर भनेको के हो, यो तपाईँले दिनदिनै आएर भरिराख्नुहुन्छ, यसबाट कसरी फाइदा हुन्छ?
केही सुधार पाउनु भएको छैन तपाईँले विगतका वर्ष हुँदी भन्दा अहिले अलिकति केही सुधार?
हो, अहिले अब यो मोफसलमा पनि हाम्रा यो ब्रोकर कम्पनीहरू गएपछि अहिले ब्याङ्कको यो डिमान्ड एकाउन्टहरू भएपछि पहिलाभन्दा केही सुध्रेको अवस्था छ, तर जति हुनपर्ने हो त्यो अवस्था छैन। जनमासमा सेयर बजारको बारेमा विशेष नलेज नै छैन।
र आरपिजीतर्फ म केन्द्रित हुन चाहन्छु।
हजुर हजुर।
आरपिजी, जुन तपाईँलाई पनि मैले यही कुरा सोध्न चाहेँ, कस्तो पाउनु भएको छ बागलुङतिर, कस्तो छ माहौल, पुँजी बजार सम्बन्धी माहौल कस्तो छ?
समग्रमा हाम्रो अवस्था के हो त भन्दाखेरि अहिले अवेरनेसको कुरामा चाहिँ हामी कमजोरै हो। समग्र अब सेयरको अवस्था पनि अब केन्द्रतिर पनि त्यति राम्रो नबनिरहेको अवस्थामा अब हामी ग्रामीण क्षेत्र बागलुङ विशेष गरी अब ग्रामीण क्षेत्र नै पऱ्यो, त्यहाँको अवस्था पनि के हो त भन्दा त्यहाँ आर्थिक गतिविधिमा मान्छेको प्रत्यक्ष सहभागिता चाहिँ निकै कमजोर रहेको देखिन्छ होइन। त्यहाँ अब त्यो हुँदै गर्दा सेयर त त्यसै नै अभियसली के हुने भयो त भन्दा कमजोर हुने भयो होइन। त्यही हो, अलिकति के छ त भन्दाखेरि विगतका लामो समय विगतलाई र हेरेर अबको अहिलेको अवस्था हेर्दा चाहिँ केही थोरै सहभागिताको हिसाबले चाहिँ बढिरहेको देख्न पाइन्छ होइन।
बागलुङमा खास के छ, कसरी सेयर कारोबार गर्नुहुन्छ?
त्यहाँ चाहिँ ब्रोकर छैन, त्यहाँ मान्छेले आइपिओको मात्र काम गर्ने गर्छन् अहिले चाहिँ।
हजुर,
पहिला ब्याङ्कहरू मार्फत गर्थे भने अहिले मेरो सेयर मार्फत केही अब केही सहभागिता चाहिँ
सेकेन्डरी मार्केटमा सेयर खरिद बिक्री गर्नु पर्यो भने हामी तलतिर झर्नै पर्यो, भनेको पोखरातिर तपाईँको।
त्यहाँ तलतिर हो एकदमै पोखरा आउनु पऱ्यो या त सेन्टरै आउनु पऱ्यो। त्यहाँ चाहिँ सेकेन्डरी मार्केटको लगभग कारोबार अब केही मान्छेहरू हामी यता बाहिर बसेर गर्ने कुरा छुट्टै कुरा हो, नत्र त्यही मान्छे बसेर गर्न चाहिँ अहिले लगभग त्यो अवस्था छैन। त्यहाँ ब्रोकर पनि छैन, त्यो गर्ने माध्यम त्यहाँ चाहिँ छैन।
पोखरामा कस्तो पाउनु भएको छ, माहौल कस्तो छ?
पोखरामा अब त्यो सुविधा त छ, होइन। तर जति मान्छे आइपिओमा, जब आइपिओ खुल्छ त्यसमा राम्रै सहभागिता देखिन्छ, तर सेकेन्डरी मार्केटमा मान्छेलाई त्यति चासो पनि छैन र उनीहरूलाई नलेज पनि छैन कि अब कस्तो ब्याङ्कको किन्ने, कसको किन्ने, कसरी फाइदा हुन्छ। त्योभन्दा ऊ आइपिओ आयो भने त्यसमा अलिकति सहभागिता राम्रै छ अहिले पछिल्ला दिनहरूमा। तर जुन हाम्रो यो सेकेन्डरी मार्केटमा त्यति दिलचस्पी देखिँदैन त्यहाँको जनमासमा।
र खास कारोबार चाहिँ कति ब्रोकर कति छन्, कतिको माहौल छ त्यहाँ? तपाईँ त त्यहीँ बसेरै कारोबार गर्नुहुन्छ।
हजुर
ब्रोकर कार्यालयको शाखा खुलिसकेपछि होइन, त्यहाँ ब्रोकरको शाखा खुलिसकेपछि कस्तो माहौल छ, कतिको लगानीकर्ताहरू कतिको ब्रोकर कार्यालय जान्छन्, के पाउनु भएको छ?
हजुर। ल हजुर। ब्रोकर कार्यालयमा अहिले पछिल्लो अवस्थामा स्थिति सुधारमुख छ होइन। सुरुमा भन्दा अहिले लगानीकर्ताहरू बिस्तारै बिस्तारै सेयर बजारतिर आकर्षण भएको देख्न पाइन्छ। केही जम्काभेट हाम्रो ब्रोकर अफिसहरूमा अहिले केही जम्काभेट दिउँसोतिर जाने हो भने काठमाडौँका जस्तै केही साथीभाइहरू भेट्न सकिन्छ। भनेपछि
पोखरा त त्यहाँको एउटा केन्द्रको रूपमा पनि लिइन्छ, जे भए पनि अरू जिल्लाबाट पनि लगानीकर्ताहरू आउनुहुन्छ होला, जस्तै उहाँ जुन आरपीजीले भने जस्तै
हजुर।
हो, अब पोखरा
होइन, पोखरा आउनुहुन्छ नि तपाईँहरू पनि।
हो, पोखरा अब 4 नम्बर केन्द्रको प्रदेश पनि भयो, गण्डकी प्रदेश भनौँ होइन। गण्डकी प्रदेशको केन्द्र पनि भएको हुनाले त्यहाँ बाहिरी जिल्लाहरूबाट त्यहाँ बस्ने अथवा त्यही कारोबार गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यहीँ बसेर अब आफ्नो साइड बिजनेस गर्दै सेयर मार्केटलाई अगाडि बढाइराख्नु भएको साथी पनि हुनुहुन्छ। त्यो अवस्थाको लागि अब अहिले पोखरामा चारवटा कारण ब्रोकरको चाहिँ शाखा विस्तार भएको अवस्था हो होइन। बागलुङको सहभागिता त्यहाँ पनि केही रूपमा चाहिँ छ।
र पर्यटकीय नगरी भनिन्छ मोजी, पर्यटकीय नगरीमा पुँजी बजारप्रति आकर्षण गराउन अलिकति गाह्रै होला है,
अब पर्यटकीय नगरी पऱ्यो, सबैको ध्यान हजुर, सबैको ध्यान पर्यटनतिर नै छ।
जब व्यवसायतर्फ हुन्छ, पर्यटन व्यवसायतिर।
कसरी टुरिस्टहरू ल्याउने, तिनलाई कहाँ घुमाउने, कसरी पैसा आर्जन गर्ने, अब त्यो पैसालाई फेरि हामीले बजारतिर कसरी परिचालन गर्ने, त्यो सम्बन्धित निकायले यदि त्यो गर्न सक्यो भने त्यो नहुने त छैन। अब जसरी पर्यटनबाट हामीसँग आउँछ, हामी आएपछि आर्थिक रूपमा त हामी सबल हुन्छौँ, तर त्यो पैसालाई हामीले अब कसरी यता डाइभर्ट गर्ने त सेयर बजारतिर पनि त्यो शिक्षा नै छैन कि पहिलो कुरो। न त त्यहाँ कुनै कार्यक्रम सम्बन्धित निकायबाट कुनै कार्यक्रमहरू गरिन्छ। यस्तै हामीहरू काठमाडौँ बसेको साथीभाइहरूले गर्यो, मैले एउटालाई भने अर्कालाई भन्यो, त्यसरी नै यो बजार बढाएको छ कि कुनै कार्यक्रमहरू छैनन्, कुनै भिजन छैनन्।
हजुर हजुर।
त्यहाँ साथीहरूलाई थाहा नै छैन बरु जो आउन इच्छुक भएको साथीहरूलाई पनि त्यो बजारको बारेमा थाहा नै छैन। पैसा छ, पर्यटक राजधानी हो, पर्यटनहरू आउनुभएको छ, राम्रो कमाइ पनि छ, तर त्यो पैसा सेयर बजारमा पनि लगाउन पर्छ, सेयर बजारमा लाग्यो भने राम्रो हुन्छ भन्ने त्यो हामीले सिकाउन सकेको छैन।
र पोखरा केही कुराकानी गर्दा पनि यसमा अवेरनेसको पाटोमा नियामक निकायले अलिकति ध्यान नदिएको हो कि के लाग्छ यहाँहरूलाई?
जस्तो अब मैले बागलुङको विशेष कुरा गर्दा नेप्से अथवा सेभेन त बागलुङ त्यसलाई थाहा पनि छैन कि जस्तो लाग्छ क्या। नेप्सेले अथवा सेभेनले कति बजेट चाहिँ यो ट्रेनिङका लागि छुट्याउँछ, कति बजेट खर्च गरेर हुन्छ, त्यो चाहिँ सेन्टरमा मात्रै केन्द्रित छ कि। त्यो हाम्रा सम्भावना भएका जिल्लाहरू अथवा सम्भावना भएका ठाउँहरूमा चाहिँ नेप्से अथवा सेभेन पुग्नै सकेका छैन। जस्तो मैले बागलुङलाई हेर्दा पैसा अथवा लगानीको वातावरण अथवा लगानी गर्न योग्य पुँजी भएको देख्छु। तर के त भन्दा अब हामी व्यक्तिगत रूपमा त सबैलाई त्यो प्रोभाइड गर्न सक्दैनौँ होइन। हाम्रो यहाँ सरकारी निकायहरूले चाहिँ त्यो अवसरै सिर्जना गर्न सकिरहेको अवस्था छैन। त्यहाँ भएको लगानी अथवा त्यहाँ भएको पुँजीलाई होइन क्यापिटल मार्केटमा भित्राउने वातावरण चाहिँ नेप्सेले अथवा सेभेनले तिनीहरूले गर्ने कार्यक्रमहरू त्यहाँ पुग्न सकेकै छैनन्।
त्यहाँका नागरिकहरू कतिको पुँजी बजारप्रति इन्ट्रेस्ट चाहिँ देखाउँछन्, सेयर बजार के हो भन्ने जिज्ञासा त तपाईँ एकजना जुन सङ्गठनमा पनि लाग्नु भएको छ होइन, यो हिसाबमा तपाईँलाई त कसैले सोध्न सक्छन् होइन, यो हिसाबमा हेर्दा कतिको चाहिँ त्यहाँ चाहिँ तपाईँको माहौल कस्तो छ, पुँजी बजारमा म छिरिहाल्छु भन्ने टाइपको छ कि कस्तो छिर्न खोजिरहेको अवस्था छ कि के पाउनु भएको छ?
हो। त्यसपछि कस्तो छ भने त्यो सन्दर्भमा जब म चाहिँ यहाँ आएर म नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको जिल्ला सहसंयोजक भइसकेपछि यो विषयमा धेरै बुझ्ने अवसर र धेरैजनासँग चाहिँ कम्युनिकेसन भयो।
हजुर।
त्यो सन्दर्भमा जान्न खोजेको मान्छेहरू धेरै भेटियो। हेर्नुहोस्, धेरै मान्छेले मलाई फोन गरेर पनि सोधे यो के हो, कसरी चाहिँ इन्कम आउँछ, अथवा हामी लाग्न के गर्नुपर्छ, हामीसँग भएको पुँजी हामीले तपाईँलाई दिएर हुन्छ कि अथवा हामीले आफ्नै सक्रियतामा गर्न सकिन्छ, कसरी गर्न सकिन्छ त हामी बागलुङमै रहेर कसरी गर्न सकिन्छ भन्ने प्रश्न छ उहाँहरूको। त्यो बागलुङमै बसेर कसरी गर्ने भन्ने प्रश्नको जवाफ त मैले अब तत्काल दिन, अब बिस्तारै आउला नेप्सेले त्यो चिज चाहिँ ब्याङ्किङ सिस्टम भइसकेपछि, ब्याङ्कले चाहिँ ब्रोकर लाइसेन्स पाइसकेपछि त्यो अवस्था आउला।
लाइसेन्स पाइसकेपछि।
र अहिले चाहिँ अब हामीले त्यसको जवाफ दिन सकिरहेको अवस्था छैन। त्यहाँ चाहिँ दिपेशजी हजुरले भने जस्तै एकदमै मान्छेहरू चाहिँ आकर्षित चाहिँ छन्, गर्न खोजिरहेको अवस्था चाहिँ हो,
भनेपछि एउटा बागलुङ जस्तो जिल्लामा तपाईँले पनि देख्नुभयो, म अझै बागलुङ जस्तो जिल्लामा यस्तो माहौल तातिराखेको छ, तर नियामक निकायले तिनीहरूलाई समेट्न नसकेको जस्तो देखियो।
नसकेको।
के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब जुन
नियमित, हजुर हो, नियमित निकायले अब त्यसको लागि सेयर बजार सम्बन्धी एउटा जनचेतना क्या, नगरपालिका, गाउँपालिका, वडा, स्कुल, कलेजमा एउटा जनचेतनामूलक कार्यक्रम जस्तै सेयर बजार भनेको यो हो, यसरी लगानी हुन्छ, यसरी फाइदा हुन्छ, त्यसको एउटा कार्यक्रम नै बनाएर विस्तृत रूपमा परिचालन गर्यो भने जनमासमा केही जनचेतना आउने थियो। नत्र यसको ज्ञान नै भएन क्या। सबैभन्दा पहिलो कुरो सेयर बजार सम्बन्धी ज्ञान नै छैन। ज्ञान पुँजीभन्दा पनि ज्ञान नभएको अवस्था छ। मान्छेसँग पुँजी त छ, तर सेयर बजार भनेपछि त्यो अब सेयर किन्ने कहाँबाट हो, सेयर भनेको के हो, सेयर कहाँबाट किन्ने हो, कहाँ बेच्ने हो, कसरी फाइदा हुन्छ, त्यो सबै प्रति प्रश्न आउँछ। ममाथि पनि धेरै फोन आउँछ नि, तपाईँसँग कारोबार गर्नुहुन्छ अरे, कसरी किन्ने हो, कहाँबाट किन्ने हो, डिमाट खाता भनेको के हो, आसफा भनेको के हो, फाइदा कसरी हुन्छ, तमाम कुरा अब राम्रो राम्रो मान्छेहरूलाई पनि थाहा छैन।
तपाईँ एउटा कास्की जिल्लाको संयोजक पनि हुनुहुन्छ पुँजी बजार लगानीकर्ता सङ्घको। पुँजी बजार लगानीकर्ता सङ्घले अवेरनेसका कुराहरूलाई पनि प्राथमिकता दिने भनिराखेको छ। तपाईँहरूले के गर्दै हुनुहुन्छ? कास्कीका लागि कोही व्यक्तिहरू लगेर ट्रेनिङहरूको व्यवस्था गर्ने हो कि यस्ता केही प्लानहरू छन् तपाईँहरूका?
अब हामीले त्यो कास्कीमा पनि एउटा अहिले जस्तो कार्यक्रम गरियो, एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने बिचमा हाम्रो छलफल हुँदैछ। कास्कीमा लगेर माथि केन्द्रबाट एउटा अन्तर्क्रिया कार्यक्रम राखेर त्यहाँका लगानीकर्ताहरूलाई सबैलाई बोलाएर सेयर बजार सम्बन्धी हामीले त्यहाँ 100जना कसैलाई बोलाएर हामीले ज्ञान बाँड्यौँ भने उनीहरूले अरू 100जनालाई फेरि प्रचार प्रसार गर्न सक्यो भने केही हुन्छ कि भन्ने विषयमा हाम्रो अहिले छलफल हुँदैछ। छिट्टै नै सायद हामी पोखरामा पनि एउटा सेयर सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राख्नेवाला छौँ। त्यसबाट केही बजारलाई फाइदा हुने विश्वास छ।
र यो भ्याली बाहिरका समस्याहरू विभिन्न छन्, यसलाई यथावतै राखौँ र तपाईँहरूकै एउटा चाहिँ अनुभव म लिन चाहन्छु। सर्वप्रथम आरपीजी, बजारमा कसरी प्रवेश गर्नुभयो तपाईँ?
हजुर
यस्तो जुन भर्खरै प्रवेश गरेको जस्तो लाग्यो, उमेर पनि धेरै गएको छैन, होइन?
दिपेशजी, म अब एज अ स्टुडेन्ट अहिले पनि अब म अध्ययनमै छु होइन। म चाहिँ के भन्दाखेरि यो आर्थिक क्रियाकलापसँग जोडिने एकदमै, किनभने मान्छेको समृद्धिको कुरा हो, देशको समृद्धिको कुरा हो, त्यो चाहिँ के हो, कसरी चाहिँ सम्भव हुन्छ भन्ने कुरा नि प्रत्येक मान्छेहरू, प्रत्येक नागरिकहरू ले आफ्नो आर्थिक क्रियाकलापमा चाहिँ आफ्नो भूमिकालाई चाहिँ बलियोसँग खेल्नुपर्छ भन्ने लागिरहेको थियो। अनि मैले हाम्रो यो विशेष एकदम इनिसियल पोइन्ट चाहिँ यस्तै लाइन देखिन्थ्यो कलेज जाँदा आउँदा, अनि लाइन यो के को लाइन हो भन्ने हुन्थ्यो, आइपिओ भन्ने लाइनहरू हुन्थ्यो सिद्धार्थ ब्याङ्कहरूमा, विभिन्न ब्याङ्कहरूमा चाहिँ मान्छेहरू लाइन बसेका हुन्थ्यो ठेलम ठेलै गरेर। अनि यो के हो भन्ने कुरा त यो सेयरको फर्म हो, यो आइपिओ आएछ भन्ने कुरा भयो। अनि फेरि म धेरै जिज्ञासु मान्छे पनि, अनि यो के रहेछ त भन्ने कुरा भएर अनि गुगलमा हेऱ्यो, युट्युबमा हेऱ्यो, विभिन्न अन्तर्वार्ताहरू हेर्दै गरिसकेपछि अनि यो क्षेत्रमा म पनि लाग्नुपर्छ भनेर अब आफूले अलिकति आफूसँग पढाइ खर्चलाई हुने अथवा आफ्नो साइड जबबाट आउने पैसालाई चाहिँ अलिकति बचत गरेर मैले सुरुमा चाहिँ यो म काठमाडौँ आइसकेपछिको कुरा हो सर, यो काठमाडौँ आइसकेपछिको कुरा।
हजुर हजुर। यो बागलुङमै हुँदा हो कि तपाईँ यता काठमाडौँतिरै? हजुर हजुर।
बागलुङमा त यो अवसरै थिएन होइन। बागलुङमा यो अब त्यहीँ अहिले रहने, त्यहीँ रहने बिजनेसम्यानहरूले नै यो अवसर अहिले चाहिँ अब पाउनेवाला छन्, अब अहिले त्यतिखेरको अवस्थामा त्यो थिएन। त्यसरी मैले सुरुमा चाहिँ आरम्भ माइक्रो फाइनेन्सको आइपिओबाट आइपिओ भरियो र 10 किता त्यसमा पऱ्यो। त्यहाँबाट चाहिँ मेरो यो यतातिरको चाहिँ यात्रा सुरु भयो दिपेशजी।
र मोहनजी, कसरी सुरु गर्नुभयो तपाईँले चाहिँ? कति भयो लगभग?
मैले सुरु गरेको सेयर बजारमा प्रवेश गरेको 10 वर्ष जति भयो।
हजुर हजुर।
यसमा त मैले प्रवेश गरेको रमाइलो कथा नै छ। हामी 3-4 जना एउटै अफिसमा काम गर्ने साथीहरू थियौँ। नेहरू रोडतिर जाँदा जहिले पनि मान्छेहरू लाइन लागेका छन्, जागिर खान आएका हुन् कि ब्याङ्कमा जागिर खोलेर रहेछ कि त सोधौँ न भने एक दिन गएर सोध्यो, सेयर सनराइज ब्याङ्कको सेयर खुलेको छ, सनराइज ब्याङ्कको सेयर खुलेको। अनि फर्म लिएर गइयो।
फर्म लिएर गयो, हालौँ सबैले हाले ठाउँमा नराम्रो के होला र भने बुझेको छैन सेयर भन्ने केही, हालियो 10-10 हजार रुपियाँ, 10-10 हजार रुपियाँ हाल्यो। त्यसलाई हामीलाई 20-30 किता पति पऱ्यो। अनि फेरि अर्को प्राइमको कसको खोल्यो, हामीले 10,000 हाल्ने तर 10,000को नपर्दिए हुन्थ्यो त्यो स्थितिमा क्या। ए 10,000 पऱ्यो भने त सबै गयो पैसा, डुब्ने हो कि 2-3 हजार पऱ्यो हुन्थ्यो भनेर त्यसरी सुरु गरियो। पछि हामीलाई प्रमाणपत्र आयो, अब यो प्रमाणपत्र लिएर जाने कहाँ थाहा छैन, कागज दियो सेयर बजार तपाईँ फलाना मान्छे यस्तो प्रमाणपत्र पाउनुभयो भने एउटा कागज त 2000को थमाइदियो हामीलाई। अब यसबाट फाइदा कति हुने हो, यसलाई बेच्ने कहाँ, बाटामा गएर सोध्ने हो कि कहाँ पसलमा बेच्ने हो कि थाहा केही छैन। डुल्दै डुल्दै जाँदा एउटा श्रीकृष्ण सेक्युरिटी भन्ने न्यु रोडमै देखियो, ब्रोकर लेखेर रहेछ, सेयर ब्रोकर, ल यहाँ जाउँ भनेर त्यहाँ पस्यो, प्रमाणपत्र लिएर गइयो, यो बेच्न छ भनियो, अनि यहीँबाट बेच्ने हुन्छ भन्यो। त्यति बेला 300-400 कति 100मा किनेको 300-400 भनेपछि त यो त 3 महिनामै अब यसको प्रफिटको हिसाबबाट त 3-4 गुणा यो अरू कुन लाइनमा छ।
हजुर हजुर।
100मा किनेको सेयर 3 भने हाम्रो 2000को त 7-8 हजार पर्ने बेला भनेको त पाकेट खर्च घरबाट मगाउनै नपर्ने स्थिति भयो। अब यो त अनि त्यसपछि हामीलाई अब इन्ट्रेस्ट लाग्यो। त्यसपछिबाट हामीले सेयर खुलेको कहीँ पनि नछोड्ने, 10 किता 20 किता 30 किता गर्दा गर्दै अनि त्यसपछि हामीले त्यहाँ लगेर बेच्ने किन्ने। पछि बिस्तारै फेरि यो राइट सेयर दिने रहेछ, यसले बोनस सेयर दिने रहेछ, के के पत्र अभियानहरू आर्थिक पत्रिकाहरू हेर्ने, ल फलाना कम्पनीले 20% बोनस दियो भने त्यहाँ हिसाब गर्ने, ल यसको यतिको यति पऱ्यो, अनि राइट दिने रहेछ भनेपछि फेरि बिस्तारै बिस्तारै ल केही पैसा त्यही आइपिओबाट बचेको केही पैसाले सेकेन्डरी मार्केटमा पनि 20-30 किता उठाउँ न त के हुने रहेछ भनेर उठाउन सुरु गरियो। 200मा किनेको 400 हुने रहेछ, त्यति बेला बजार घटेर लगभग बढ्ने स्थितिमा पनि थियो। 500मा किनेको 600 भएको छ, उता राइट सेयर आएको छ बोनस। 2-3 वर्षको स्थितिमा हेर्दाखेरि राम्रै बेनिफिट, उता 100 किता किनेको राइट दिएर 200 भएको छ, फेरि 20-30% बोनस दिएर 200 330 भएको छ, अनि बजार पनि 300मा किनेको 400 भएको छ। त्यो हिसाबले फाइदा निकै नै फाइदाजनक देखियो। त्यसपछि अनि अलिकति लगाव दिएर बजारतिरै प्रवेश गरियो, बिचमा उतार चढाउ भइरहेको छन्।
सेकेन्डरी मार्केटको चाहिँ प्रवेश तपाईँको कस्तो छ?
मेरो सेकेन्डरी मार्केटमा चाहिँ मेरो एकजना साथी हुनुहुन्छ कमल पन्थी, उहाँ गुल्मी संयोजक पनि हुन्छ हाम्रो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको।
हजुर।
हामी दुईजना उहाँसँग नजिक रहेर उहाँसँग धेरै विषयमा अब अन्तर्क्रिया गरेर अनि पुँजी बजार सेकेन्डरी मार्केटमा चाहिँ आएको म। सेकेन्डरी मार्केटमा आइसकेपछि सुरुमा लर्निङकै हिसाबले छिर्यो, गर्दै जाउँ, अध्ययन गर्दै जाउँ होइन, विभिन्न अध्ययन गर्दै जाने अनि त्यहाँ चाहिँ कम्पनीहरूको रिपोर्ट हेर्दै अनि बिस्तारै सानो पुँजीबाट चाहिँ लगानी सुरु गरेको मैले। सानो पुँजीबाट लगानी सुरु गरेँ, अहिले पोर्टफोलियो अब मिडियम स्तरमा चाहिँ पोर्टफोलियो बनाइसकेको छ। यसमा चाहिँ अब गेन र लसको कुरा त त्यो यहाँ नर्मल्ली चिज हो त्यो होइन, कति कम्पनीबाट गेन पनि गरियो, कतिबाट लस पनि गरियो। सेकेन्ड
क्वान्टिटीका आधारमा चाहिँ तपाईँ जे भए पनि ठिकै छ,
एकदम म अहिले ब्यालेन्समै छु एकदम। अहिले त्यो लस भनेर अब मार्केट हिजो 1800 पुग्दा प्रवेश गर्नु र म चाहिँ 1150को नेप्से चाहिँ 1150 हुँदा मार्केटमा इन्ट्री गरेको हो होइन। त्यस कारणले अब एकदम म सही टाइममा इन्ट्री गरेको जस्तो चाहिँ अहिले बुझ्दै जाँदा फिल भइरहेको छ त्यो
फिल भइरहेको छ। तपाईँको सेकेन्डरी मार्केटको यात्रा कस्तो छ? आइपिओ त तपाईँले विभिन्न त लाइन होइन, अब त्यो त अब हामीले देखेकै कुरा हो। अब अहिले त धेरै समस्या हल भइसकेको छ प्राथमिक बजारमा। सेकेन्डरी मार्केटमा चाहिँ कसरी प्रवेश गर्नुभयो? खास अलिकति बुझ्नै पर्ने हुन्छ नि। सेकेन्डरी मार्केट त अचुवाका भरमा लगानी गरेर त हुँदैन।
हजुर।
प्राथमिक बजार भनेको त तपाईँको जे भए पनि अलिअलि बुझ्ने बित्तिकै हाल्दा हुन्छ, गइहाल्छ भन्ने छैन।
हस्, एकदम हुन्छ, शङ्कै छैन त्यसमा, छैन।
तर सेकेन्डरी मार्केट भनेको त एकदम रिस्क हुनसक्छ। कसरी प्रवेश गर्नुभयो?
हो
कसले आकर्षित गरायो त तपाईँहरूलाई? जुन भ्याल्ली बाहिरका लगानीकर्ताहरूलाई पनि नेपालको पुँजी बजारमा हामीले भित्र्याउनलाई कसको हात छ त?
हो, यो पुँजी बजारमा यो कसैको हामी प्रवेश गर्नमा हामी आफै एउटा टिम, साथीहरूको टिम भएर प्रवेश गरियो।
उही पोखरामै तपाईँहरूले एउटा।
होइन होइन, काठमाडौँमै मैले सुरु गरेको काठमाडौँबाट।
हजुर हजुर।
अहिले म पहिला काठमाडौँमै बस्थेँ, अहिले पोखरा हो बसाइ, 2-3 वर्ष भयो होइन। हामी पहिला आइपिओमा सुरु गऱ्यौँ। आइपिओमा सुरु गर्दाखेरि पनि हामीलाई डर थियो पहिला होइन, यो पैसा कहाँ जान्छ, के हुन्छ, कसरी फाइदा, केही थिएन। त्यसपछि जब आइपिओबाट हामीले त्यो फाइदा बुझ्यौँ, त्यसपछि फेरि बिस्तारै हामी सेकेन्ड मार्केटतिर पनि प्रवेश गर्ने सोच्यौँ। तर हामीलाई नलेज छैन, कोही विज्ञहरूसँग कन्ट्याक्ट पनि छैन। त्यसपछि हामी त्यही आर्थिक पत्रिकाहरूलाई माध्यम बनाएरै हामीले सुरु गऱ्यौँ र बिस्तारै पहिलो चरणमा हामीले सुरु गर्दा त्यति राम्रो भएन, किनभने हामीले त्यो कम्पनीहरू छनौट गर्ने तरिका जानेनौँ होइन।
हजुर हजुर।
त्यो हिजो कुनले बोनस दिएको थियो, पछिल्लो क्रममा कुन कम्पनी फाइदामा थियो, त्यो डाटाहरू सङ्कलन नगरी हामीले सरस्वती त्यो सेयरको लिस्ट हेरेर कसको सस्तो छ अथवा के छ त्यसका आधारमा हामीले पहिला सुरुमा लगानी गऱ्यौँ। त्यसबाट प्रतिफल खासै भएन।
हजुर हजुर
अनि बिस्तारै फेरि हामी बिस्तारै कसैले सिकाएर होइन, अनि हामी त्यही न्युजहरू, आर्थिक न्युजहरू र आपसमा त्यो पत्रिकाहरू, त्यो छलफलहरू र यस्ता कार्यक्रमहरू पनि विज्ञहरूबाट हुने जुन कार्यक्रम छन् ती कार्यक्रमहरू पनि सुन्दै गर्दा अनि बल्ल हामी यो लगानी गर्नका लागि त यो कम्पनीहरूको विश्लेषण गर्नुपर्ने छ, त्यसको हिजो विगत के थियो, त्यसमा सञ्चालक को छन्, त्यसले 2-3 वर्षमा कस्तो लाभांश दिएको छ, भोलिको त्यसको भ्यू के छ, अनि कम्पनी विश्लेषण गरेर अनि हामी लगानी गर्न सुरु गऱ्यौँ।
हजुर। अनि आपसमा छलफल पनि हुन्छ।
जब कम्पनी विश्लेषण गरेर लगानी गर्न सुरु गरेपछि हामीलाई त्यति घाटा बेहोर्नु परेन, त्यसबाट राम्रै प्रतिफल पाइयो। मैले त बजार 200 300को मुनिबाटै को स्वाद पनि चाखेँ भने 1885मा पनि त्यो बाढीमा पनि बगियो।
81।
300भन्दा मुनिकोबाट अब बजार गयो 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 धाराशायी भयो, कोल्याप्स भएर गयो भन्ने स्थिति पनि आयो एक फेरि भने अब 1800 गयो, अब 2800 हुन्छ भन्ने त्यो बाढीमा पनि परियो होइन। तर त्यति बेलाका सेयर पनि छन् मसँग, भए पनि त्यसलाई मैले लङ टर्ममा राखेँ हुँदा मैले त्यसलाई अहिले घाटा नाफामा जोड्दिनँ। त्यो घाटा नाफामा जोड्ने हो भने त मलाई कति घाटा होला, तर मैले जबसम्म बेच्दिनँ त्यसलाई मैले त्यो घाटा पनि मान्दिनँ, फाइदा पनि मान्दिनँ।
यो सेकेन्डरी मार्केटमा जुन मोहजी अहिले अनलाइन कारोबारले कतिको प्रभाव पारेको छ पोखरातिर?
अनलाइन कारोबारले अझ त्यति सक्सेसफुल भयो जस्तो देखिँदैन, मैले लिएको छु होइन,
तपाईँले लिनुभयो, कतिको सहज छ?
त्यति सहज छैन। कहिलेकाहीँ अलिकति यो प्रब्लम आइरहेको छ अनलाइनको होइन, जति हामी अफिसमा गएर गर्छौँ त्यति सहज अलि भइराखेको छैन।
हजुर।
नयाँ नयाँ सिस्टम हो, अपडेट हुँदैछ, सायद भोलिका दिनमा पक्कै पनि यसले राम्रो गर्नेछ। अहिले तत्काल
कतिको माहौल कतिको छ, कतिको अनलाइन कारोबारबाट पोखराबाट लिने लगानीकर्ताहरू कतिको छ, के भन्छन् त्यहाँ?
अहिले हजुर यो न्यू जेनेरेसन जुन छ, पहिलाका जुन हाम्रा लगानीकर्ता बुढापाका लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई त त्यो दिलचस्पी छैन। अब त्यो विभिन्न किसिमका चलाउन पनि गाह्रो होइन, कम्प्युटरहरू पनि नचलाउने, मोबाइलहरू पनि नचलाउनेका लागि अलिकति गाह्रो नै छ। जुन यो न्यू जेनेरेसन प्रवेश गरेको छ बजारमा, उनीहरूको त पहिलो प्राथमिकता नै अनलाइन छ। अनलाइन भएपछि उनीहरू जहाँबाट घरमै बसी बसी अफिसमै धेरै अहिले वृद्धि भइराखेको छ, अफिसमै बसी बसी पनि उनीहरूले किनबेच गरिराखेका छन्, आइपिओ भरिराखेका छन्। यसले अनलाइनले गर्दाखेरि बजारको आकार केही बढ्ने त पक्का छ।
आरपिजी कस्तो पाउनुभयो अनलाइन?
यो अनलाइन चाहिँ मलाई चाहिँ म पछिल्लोचोटि आएको भएर नै होला होइन, यसलाई मैले एकदम सकारात्मक रूपमा लिएको छु र यो सहजै छ होइन। अब हामी त्यो
बागलुङ कतिको जानुहुन्छ तपाईँ?
बागलुङमा गइरहेको छ सर, बागलुङ गइराखिन्छ। अनि हामी यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको तर्फबाट यो दसैँ तिहारको बिचमा एउटा प्रोग्राम लाने प्लानमा पनि छौँ हामी।
र बागलुङमा अनलाइन कारोबार कतिको, उनीहरू के भन्छन् बागलुङका लगानीकर्ता?
बागलुङ त म बागलुङमा त्यही त यो सेकेन्डरी मार्केटमा बागलुङमा लगभग बागलुङ बसेर कारोबार गर्ने कोही पनि हुनुहुन्न होइन, किनकि त्यहाँ ब्रोकर पनि छैन। अब यो ब्याङ्कले ब्रोकर लाइसेन्स पाइसकेपछिको अवस्था चाहिँ अब हामीले त्यसलाई पछि हेर्ने हो।
हजुर हजुर।
अहिले चाहिँ सेकेन्डरी मार्केटमा बागलुङमै बसेर कारोबार गर्ने चाहिँ एकदमै न्यून हुनुहुन्छ होइन, अनलाइनमै गर्न सकिने मान्छेहरू मात्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ अनलाइनबाटै गर्नुहुन्छ। अब अनलाइन चाहिँ कम्पेरिटिभली के छ भन्दाखेरि यो हामीले धेरै गुणस्तरीय छ भन्न नि मिल्दैन, तर गुणस्तरीय नभएको नि होइन, किनकि हामी हिजो त्यो लाइनको अवस्थाबाट अहिले कम्तीमा विथिन 5 मिनटमा हामीले ट्रान्जेक्सन गर्न सक्ने अवस्थामा आइसक्यौँ। यसलाई चाहिँ एकदम पोजिटिभ रूपमा हेरेको छौँ। र हाम्रो बागलुङको सन्दर्भमा चाहिँ के छ भने सेकेन्डरी मार्केटमा चाहिँ बागलुङका लगानीकर्ताहरू चाहिँ त्यति सहभागी हुन पाइरहेको अवस्था चाहिँ छैन। त्यो चाहिँ।
पोखरामा त अलिक सहज छ बागलुङभन्दा है सर?
पोखरामा धेरै सहज छ, पोखरामा धेरै छ। अहिलेको अवस्थामा काठमाडौँ र पोखराको एउटै एउटै छ।
एउटै एउटै नै छ।
पहिला हामीले त्यो सेयरहरूले वित्तीय साक्षरतामा अलिकति कम छ, नत्र अरू सुविधा हजुर हजुर ब्रोकर पनि पुगेको छ अहिले पछिल्लो अवस्थामा ब्रोकरहरू पनि पुग्यो, नत्र त काठमाडौँ बाहेक पोखरा, बागलुङ, चितवन, दाङ, मुस्ताङ एउटै थियो पहिला।
अलिकति वित्तीय साक्षरतामा अलिकति कमजोर होला, नभएदेखि ब्रोकर पुगेकै छ। अनि
तर अहिले अब ब्रोकर कम्पनीहरू पनि पुगेको हुँदा र यो डिम्याटहरू, आसवाहरू, यो विभिन्न अनलाइनले गर्दाखेरि पोखरामा समस्या छैन। अहिले हाम्रो अक्सनको सेयरको पहिला प्रब्लम थियो, काठमाडौँ मात्रै थियो, त्यो पनि अहिले अब हामी वहीँबाट अक्सनको सेयरहरू पनि खरिद बिक्री गर्न सकिन्छ। पोखरामा चाहिँ समस्या चाहिँ अहिले छैन। काठमाडौँमा जो सेवा र सुविधा छ पोखराबाट पनि गर्न सकिन्छ।
र देशव्यापी बनाउन चाहिँ के गरिनुपर्छ, अलिकति साना कुरामा म केन्द्रित हुन चाहेँ। खास उहाँले भनेअनुसार, आरपीजीले भनेअनुसार औँलामा गनेरै मात्रै सेकेन्डरी मार्केटको भनेको त यो त दयनीय अवस्था हो होइन।
एकदम 100% उहाँले भनेको
एउटा जिल्लामा तपाईँको औँलाले गन्ने भन्नेपछि त सेकेन्डरी मार्केट त डुबेकै अवस्था सृजना भयो।
एकदम।
हामीले त भ्याली बाहिर त हामी छँदै छैनौँ भन्ने नै मलाई फिल भयो। म यो कुरा तपाईँहरूको कुरा नियामक निकायसँग पनि पुर्याउने प्रयास गर्नेछु। प्लस यी कुराहरूलाई हेर्दा के गरिनुपर्छ त यो खास ब्रोकर लाइसेन्सले नि समाधान होला त तपाईँहरूले अघि भने जस्तो?
यसमा म थोरै कुरा राख्न चाहेँ। जस्तो हामीले यो वित्तीय साक्षरता हजुरले अघि भने जस्तै हामीले यो ठ्याक्कै पिपुललाई कनेक्ट गर्ने कुरामा चाहिँ विशेष गरी हामीले अर्थलाई र अर्थ र जनतालाई जोड्नु पर्ने हुन्छ क्या। हाम्रो कुरा सेयर मार्केटसँग मात्र होइन, हामीले समग्र अर्थतन्त्रलाई नै अथवा हाम्रो इकोनोमिक एक्टिभिटिजलाई हाम्रो पिपुलसँग जोड्ने कुरा हो। जब चाहिँ हाम्रो पिपुलहरू, हाम्रो जनताहरू चाहिँ इकोनोमिक एक्टिभिटिजमा चाहिँ अलिक बढी चाहिँ एक्टिभ हुन्छन् तब न सेयर मार्केटमा पनि बढ्ने अनि सेयर मार्केटलाई पनि उकास्ने कुरा हो होइन। त्यसका निमित्त चाहिँ सबभन्दा कुरा के हो भन्दाखेरि शिक्षा हो होइन। मान्छेलाई शिक्षा र त्यो रोजगारीको कुरा हो कि यो अब नेसनल रूपमै समस्या हो होइन। अब हामीले अब यो काठमाडौँभन्दा बाहिरको कुरामा चाहिँ अब त्यो खोजिरहेको अवस्था नै हो होइन। अब नियामक निकायहरूले अब ब्याङ्कलाई ब्रोकर दिएर त्यसलाई कम्तीमा तल्लो लेभलसम्म लान खोजेको अवस्था हो।
हजुर।
त्यो पाटो चाहिँ एउटा अब त्यो आइसकेपछि त्यो सफल पनि बन्नेछ, हामीले त्यो आशा गरौँ। त्यहाँका मान्छेहरूलाई चाहिँ हामीले विशेष गरी सेयर मार्केटमा चाहिँ इन्भल्भ गराउनका निमित्त अहिले चाहिँ हामीले उनीहरूलाई एउटा कुरा चाहिँ के बुझाउनुपर्छ नि, मनीलाई काममा लगाउने कुरा हो नि त होइन। हामी त आफू मात्र एक्टिभ भएपछि मनी आउँछ भन्ने छ हामीलाई त अहिलेसम्मको हाम्रो कन्सेप्ट त त्यही हो।
हजुर हजुर।
त्यो कन्सेप्ट चाहिँ हामीले कम्तीमा जनमानसमा चाहिँ पुर्याउनु पर्ने हो।
के पाउनु भएको छ तपाईँले, के गरिनुपर्छ जस्तो लाग्छ? ठ्याक्कै चाहिँ अघि भने जस्तो जिल्लाको अवस्था दयनीय अवस्था छ, यसलाई चाहिँ माथि पुर्याउन के गर्नुपर्छ?
दयनीय हजुर।
कसको हात रहन्छ यसमा? हामीले चाहिँ अझ 15 लाख लगानीकर्ता भनिन्छ, अझ हामीले बढाउनु पर्नेछ। 15 लाख लगानीकर्ता पनि सबैले लगानी गर्ने अवस्था छैन।
छैन छैन।
यसलाई थप व्यवस्थित बनाएर सेकेन्डरी मार्केटलाई नि प्रभावकारी बनाउन के गरिनुपर्छ जस्तो लाग्छ यहाँ तपाईँलाई?
त्यो नियमित निकायले जुन हाम्रो ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा छ त्यो त एउटा पाटो ठिक छ, किनभने हामी माध्यम त चाहियो नि होइन, सबै ठाउँमा हाम्रो अफिस नपुगेको हुँदा।
हजुर हजुर।
तर त्यो मात्रै समस्याको समाधान होइन। हामी 75 जिल्लामा, गाउँ गाउँमा, नगर नगरमा ब्याङ्कहरूलाई जुन ब्रोकर लाइसेन्स दिँदैमा लगानीकर्ता झ्याप्प ओहिरो लाग्छ भन्ने छैन। मेन भनेको त्यो माध्यम त पहिला चाहियो नि।
हजुर।
यदि म ल अब म गाउँमा गएर बसेँ, ल म बाउलुङमा गएर बसेँ, अहिले म काठमाडौँ छु, बाउलुङ गएर बसेँ, अब म सेयरमा इन्ट्रेस्ट छु, तर मसँग त्यहाँ माध्यमै छैन भने मैले केही गर्न सक्दिनँ नि। मसँग किनबेच गर्ने माध्यम नै छैन, त्यहाँ कुनै अफिसै छैन, त्यसका लागि काठमाडौँ आउनु भनेको त अब त्यो दिनदिनै घरिघरि आउने कुरो भएन। त्यो माध्यम त हुनु पर्यो। माध्यम भइसकेपछि त्यहाँको जनस्तरमा सेयरको बारेमा नलेज पुर्याउनु पर्यो, एउटा शिविर नै चलाउनु पर्यो कि टोल टोलमा, गाउँ गाउँमा, वडा वडामा।
हजुर।
जसरी अब यो अहिले विभिन्न क्यान्सरको विरुद्धमा होइन, मधुमेहको विरुद्धमा भनेर चाहिँ हस्पिटलहरूले गाउँ गाउँमा गएर एउटा अभियान चलाउँछन् नि, ओ क्यान्सर भयो भने यस्तो हुँदैछ, मधुमेह भनेको यो रोग हो भनेर एउटा स्कुल स्कुलमा गएर कार्यक्रम दिन्छन्। त्यस्तै चाहिँ यो सेयर शिक्षा भनेर तपाईँले स्कुलहरूमा, कलेजहरूमा, टोल टोलमा, गाउँ गाउँमा गएर यसको बारेमा हामीले शिविर नै चलाएर सेयर भनेको यस्तो हो, सेयर लगानी यसरी हुन्छ, सेयर भनेको यो हो, यहाँ गएर किन्न सकिन्छ, यहाँ गएर बेच्न सकिन्छ भनेर एउटा जनमासलाई त्यसको बारेमा सम्झाउन सकियो भने बजारले ठुलो आकार लिन सक्छ। पुँजीको समस्या छैन। तपाईँसँग 10,000 होला, उसीसँग 15,000 होला, करोडौँ गर्नुपर्छ भन्ने पनि त छैन नि। बिस्तारै मान्छेले सिक्ने हो। जस्तै हामी सिकेर आयो भने अरू पनि त सिकेर आउने छन् नि। त्यसका लागि पहिला शिक्षा चाहियो, माध्यम चाहियो, माध्यम गइसकेपछि फेरि शिक्षा चाहियो।
अनि शिक्षा चाहियो।
यदि शिक्षा जाँदैन भने त्यो माध्यम 75, 76, 77 त्यो गाउँ गाउँमा अफिस राखेर काम छैन।
र दुवैजनालाई एकछिन मैले रोक्न चाहेँ र छोटो व्यावसायिक विश्रामतर्फ केन्द्रित हुन चाहन्छौँ। श्रोतावृन्द, हामीसँग आज जुन पुँजी बजार लगानीकर्ता सङ्घका कास्की संयोजक, त्यसै गरी बागलुङ सहसंयोजक आउनुभएको छ र भ्याली बाहिरका कुराहरू हामीले केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिले भने छोटो व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी थप विभिन्न विषयवस्तुसँग उहाँहरूसँग छलफल गर्नेछौँ।
मेरो ब्याङ्क एनसीसी, मेरो ब्याङ्क, जीवनको पल पलमा एनसीसी ब्याङ्क, भविष्यको सुरक्षामा एनसीसी ब्याङ्क। मेरो ब्याङ्क, मेरो ब्याङ्क।
त्यो दिनको त्यो खुसी, त्यो हाँसो, त्यो साथ, यो मनभित्र ताजा रहेको छ याद।
मेरो ब्याङ्क एनसीसी, मेरो bank.
NCC Bank, your business bank.
साना सपना बन्दैछन् ठुला, अधुरा चाहना हुँदैछन् पुरा। यही देशमा, मेरो स्वदेशमा गर्नु छ काम अब आफ्नै केही। जहाँ जन्मे जहाँ हुर्के ल्याउनु छ समृद्धि अब त्यही।
समृद्धिको लागि सिभिल ब्याङ्क।
Biz FM 94.9।
बीज विशेष मात्र बीज एफएम 94.9 मा। बीज विशेषमा बीज ब्याङ्किङ मात्र बीज एफएम 94.9 मा, your business partner.
र यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम बीज विशेषमा। र बीज विशेषमा आज हामी पुँजी बजारलाई समेट्ने प्रयास गरेका छौँ। हरेक मङ्गलबार यहाँहरूले पुँजी बजार सम्बन्धीको यो बीज विशेष सुन्न सक्नुहुनेछ र बीज विशेषमा हामीले विभिन्न व्यक्तित्वहरूलाई ल्याएर जुन छलफल गर्नेछौँ, तपाईँहरूका समस्या के हुन् र तपाईँहरूको लगानीको सुरक्षा हामी कसरी गर्न सक्छौँ, हाम्रो मिडियाको माध्यमबाट लगानीको सुरक्षा कस्तो हुन्छ भन्ने विषयवस्तुमा हामी केन्द्रित भएर नि अगाडि बढिरहेका छौँ। साथै पुँजी बजारको कार्यक्रम अर्को पनि रहेको छ बीज एफएममा। बीज एफएमको कार्यक्रम बीज बजार 11 बजेदेखि 12 बजे सुन्न नभुल्नुहोला पनि म भन्न चाहन्छु तपाईँहरूलाई। दैनिक रूपमा आउने कार्यक्रम हो 11 बजेदेखि 12 बजेसम्मको कार्यक्रम बीज बजार यहाँहरूकै लगानी सुरक्षाका निम्ति तयार पारिएको कार्यक्रम हो। र पुनः हाम्रा आजका अतिथिहरूलाई पुनः स्वागत गर्न चाहन्छु। मोहन दत्त भूषाल साथै आरपी न्युरे हुनुहुन्छ, जो कास्की जिल्ला संयोजक र बागलुङ जिल्ला सहसंयोजक हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर नमस्कार।
दिपेशजी धन्यवाद।
र आरपीजीतर्फ केन्द्रित हुन चाहे म अहिलेको अवस्थामा।
हजुर,
अघि हामी कुराकानी गरिरहेका छौँ सेकेन्डरी मार्केटमा थप मजबुत बनाउन के गरिनुपर्छ भन्ने विषयवस्तुमा, यसैलाई अलिकति निरन्तरता दिन चाहन्छु। तपाईँ भन्दै हुनुहुन्थ्यो अघि।
त्यो विषय कस्तो लाग्छ भने मलाई यो हामीले बजारमा आकर्षण गर्ने कुरा अथवा सहभागी बनाउने कुरालाई मात्रै हामीले प्राथमिकता दिनु हुँदैन। हाम्रो बजारमा लिस्टिङ भएका कम्पनीहरू अथवा हाम्रो मार्केटमा चलिरहेका जुन कम्पनीहरू छन् ती कम्पनीहरू पनि मजबुत बन्नुपर्छ भन्ने कुरा हो, होइन? हामीले इन्भेस्ट गर्ने पाटोमा इन्भेस्ट गर्दै गर्दा ती कम्पनीहरूलाई हामीलाई दिने रिटर्न कतिको सेफ छ भन्ने कुराहरूलाई पनि हेरिनुपर्छ भन्ने लाग्छ मलाई। ती कम्पनीहरू हामीले त इन्भेस्ट गरौँला, हामीले इन्भेस्ट गर्ने पाटो अथवा प्लेटफर्म चाहिँ निर्माण गर्ने, तर हाम्रो इन्भेस्ट चाहिँ जोखिममा पर्नु भएन। त्यसका निम्ति ती कम्पनीहरू पनि ती कम्पनीहरूले रिटर्न दिन सक्ने अवस्थामा चाहिँ ती कम्पनीहरू नि हुनुपर्छ भन्ने चाहिँ यो पनि एउटा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई।
तपाईँ नि चाहिँ कम्पनी कसरी छनौट गर्नुहुन्छ?
मैले कम्पनी छनौट गर्दा चाहिँ मैले विशेष कम्पनीको क्वार्टर रिपोर्टहरू हेर्ने गर्छु, होइन? अनि सबभन्दा मुख्य कुरा के हुन्छ भने सेयर भोल्युम कति छ भन्ने कुराले पनि केही डिपेन्ड गर्छ, होइन? त्यस कारणले मैले त्यो कम्पनीको चाहिँ सबै कुराहरू अध्ययन गरेर अनि दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ फेरि सेकेन्डरी सेयरमा इन्भेस्ट गर्दा, लङ टर्म गर्ने कि सर्ट टर्म गर्ने भन्ने हुन्छ। अनि त्यही अनुसारै मैले छनौट गर्ने गर्छु। कम्पनीको चाहिँ क्वार्टर रिपोर्टहरू हेरेर, होइन, पी रेसियोहरू हेरेर त्यो सबै चिजलाई चाहिँ एनालाइसिस गरेरै गर्ने गरेको छु अहिलेसम्म चाहिँ।
भूषाल सर, कसरी छनौट गर्नुहुन्छ यहाँले?
हामीले कम्पनी छनौट गर्दाखेरि कम्पनीको नेटवर्थ, पिआई रेसियो, लगानी योग्य पुँजी, त्यसको खराब कर्जा र सञ्चालक समिति, यी 4-5 कुरामा हामीले पहिले विशेष ध्यान दिए।
के के हुनुपर्छ र कम्पनी उत्कृष्ट मानिन्छ तपाईँको हिसाबमा?
हजुर, कम्पनीले अब तपाईँको एजिएम समयमा गर्नु पर्यो, होइन? अब त्यो कम्पनीको खराब लगानी, अब यो सञ्चालक धेरै कम्पनीहरूमा तपाईँको सञ्चालकहरूको अलिकति त्यो नकारात्मक प्रभाव छ, जसले गर्दा फाइदा भएर पनि लगानीकर्ताहरूलाई फाइदा बाँडिराखेको अवस्था हुँदैन।
हजुर हजुर।
त्यस्ता धेरै कम्पनी बजारमा छन्, तिनको अब नाम लिन उचित छैन। मैले पनि धेरै कम्पनीहरूलाई ब्ल्याक लिस्टमा राखिसकेको छु।
पर्सनल रूपमा तपाईँको पोर्टफोलियो हेर्दा तपाईँले चाहिँ आफू आफै राखिसक्नु भएको छ।
मैले पोर्टफोलियो, हजुर हजुर, मैले 8-10 वटा कम्पनीलाई र 2-4 जना सञ्चालकलाई त्यो नाम लिन यहाँ उचित छैन अहिले सार्वजनिक रूपमा, मैले ब्ल्याक लिस्टमै राखिसकेको छु। उहाँहरूको कम्पनीमा लगानी गऱ्यो भने त्यो मान्छे डुब्ने निश्चित नै छ।
भनेपछि सञ्चालक समिति हेर्नु पर्यो, यसको पी रेसियो के छ।
सञ्चालक समिति मेन हो, पिए रेसियो, कम्पनीको नेटवर्थ र विगतमा उसका 2-3 वर्ष पहिलादेखिबाट उसले कम्पनीले दिने गरेको बोनस र जुन हाम्रो डिभिडेन्ड छ त्यो मेन हुन्छ।
र अलिकति कम्पनी छनौट गर्न साथै अलिकति गाह्रो नै अवस्था आउँछ। आम लगानीकर्ताले बुझ्ने गरी भनिदिनुहोस् न, उनीहरूले के गरेर चाहिँ कम्पनी छनौट गर्ने, माध्यम के हुन सक्छ?
हजुर, माध्यम भनेको अब तपाईँले कम्पनी छनौट गर्दा मेन भनेको अब साथीहरूले त्यही अनलाइनबाट होइन, हाम्रो पत्र पत्रिकाहरू पनि हेर्नु पर्यो, त्यसमा पनि धेरै कुराको नलेज हुन्छ। यस्ता कार्यक्रमहरू पनि सुन्न पर्यो होइन, त्यस्तोबाट पनि थाहा हुन्छ। मेन भनेको त अरू कम्पनीको वेबसाइटमै गएर त्यो कम्पनी लगइन गरेपछि धेरै कुरो त्यसबाट नै थाहा हुन्छ। त्यो कम्पनीको लगानी योग्य पुँजी कति छ, त्यसको खराब कर्जा कति छ होइन, विगतमा त्यसले विगतका डाटाहरू, विगतका वर्षहरूमा उसले दिएको डिभिडेन्ड्सहरू, बोनसहरू कति छ, उसले समयमा एजिएम गरेको छ कि छैन, यस्ता तमाम कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ।
कसरी छनौट गर्नुहुन्छ आरपीजी?
कम्पनी छनौट गर्दा चाहिँ त्यो बेसी अब अध्ययन नै हो हेर्नुहोस् होइन, अध्ययन बिना अब कम्पनीको प्रोफाइल त स्टडी गर्नु
हजुर, अध्ययन के गरी गर्ने? यहाँ लगानीकर्ताहरूलाई तपाईँको अध्ययन गर्ने माध्यमै थाहा छैन।
हो। अब ग्रामीण क्षेत्रमा अथवा यो पहुँच नहुने क्षेत्रमा बसेका मान्छेले कसरी अध्ययन गर्ने भन्ने कुरा हो। त्यहाँ चाहिँ के हो त भन्दा अडियो भिडियो मार्फत, जस्तो अब एफएमहरू, यही बिज एफएमहरू अथवा यस्तै आर्थिक गतिविधि अथवा आर्थिक चाहिँ अन्तर्वार्ता लिने ठाउँ मिडियाहरू सुन्नु पर्यो, पढ्नु पर्यो, हेर्नु पर्यो। त्यो त कम्तीमा अहिले त गाउँमा नै उपलब्ध छ होइन, टिभी हेर्न सकिन्छ, एफएमहरू सुन्न सकियो, पत्रिकाहरू हेर्न सकियो,
नेटबाट अनलाइनबाट पनि हेर्न सकियो।
अनलाइनबाटै पनि हेर्न सकियो। त्यो बाहेक अर्को विकल्प त छैन। कम्पनी सेलेक्सनमा चाहिँ अब मुख्य कुरा अघि भने जस्तै, महाजीले भने जस्तै यसमा धेरै चिजहरू हुन्छ होइन। हामीले अब कुन कम्पनीले उसको चाहिँ एक्टिभिटिजहरू कसरी सञ्चालन गरेको छ भन्ने कुराहरू अध्ययन गर्नका निमित्त चाहिँ कम्पनीको वेबसाइटमा गएर पनि हेर्न सक्यो। अहिले अब विभिन्न अरू सफ्टवेयरहरू पनि छ, नेपाली पैसा छ होइन, यस्तै बिजमाण्डुहरू, यिनी पत्रिकाहरू मार्फत पनि त्यो अध्ययन चाहिँ गर्नु पर्यो। कम्पनी सेलेक्सनमा चाहिँ अब कम्पनीको प्रोफाइल स्टडी नगरी चाहिँ यो कम्पनी यस्तो छ भन्ने अवस्था त कसैलाई रहँदैन।
भनेपछि अलिकति अध्ययन चाहिँ हामीले विभिन्न सेक्टरबाट गर्न सक्छौँ।
बाट गर्नु एकदम एकदम अध्ययन बिना त अब कम्पनीको प्रोफाइल त अब कसरी पत्ता लाग्छ र, कसैले फलानु कम्पनी यो भन्ने कुरा चाहिँ अब त्यो कति चाहिँ विश्वास गर्ने भन्ने कुरा हुने भयो होइन। त्यस कारणले अब कम्पनीको चाहिँ अब हामीसँग धेरै पनि छैन, धेरै सेक्टरहरू पनि छैन। ब्याङ्किङ सेक्टरको एउटा कुरा हो होइन, अनि अब माइक्रो फाइनेन्सहरूको एउटा सेक्टर छ, होटल्सहरू दुई चारवटा होटलको कुरा हो होइन, अनि अब कन्स्ट्रक्सन सेक्टरमा एक दुईवटा कम्पनी छ होइन, अब इन्सुरेन्सको सेक्टरमा धेरै सेक्टर त छैन नि हामीसँग, पुरा धेरै भास्ट जानुपर्ने चिज पनि छैन होइन। 5-7वटा सेक्टरको चाहिँ अलिकति नलेज भयो भने कम्पनी सेलेक्सन गर्न चाहिँ सकिन्छ।
लगानीकर्ताले अलिकति कम्पनी छनौट नगर्ने प्रवृत्ति देखा परेर अलिकति डुब्ने अवस्था आयो भन्ने पनि चर्चा सुनिन्छ। भ्याली बाहिर कस्तो पाउनु भएको छ? कम्पनी छनौट गरेरै लगानी गर्छन् कि तपाईँको हचुवाका भरमै लगानी गर्ने अवस्था छ अहिलेसम्म?
अहिलेसम्म 70% लगानीकर्ताहरू, यो साना लगानीकर्ताहरू हचुवाकै भरमै लगानी गर्छन्। 25% लगानीकर्ता हुन् जो बुझेर, जो सक्रिय पनि छन्, त्यति नै हुन्। हामीले 15 लाख भने नि 20 लाख भने पनि होइन, 25% नै हुन् सक्रिय लगानीकर्ताहरू। उहाँहरूले बजारको गहन अध्ययन गरेर, विश्लेषण गरेर बजारमा लगानी गर्नुहुन्छ। अरू 75% भनेका त्यो सबै हचुवाका भरमा 200 रुपियाँको सेयर देख्यो, यो त सस्तो रहेछ भने त्यो उठाइदियो। त्यो 200काले भोलि 190 हुन्छ कि त्यो 400 हुन्छ भन्ने त्यो अध्ययन गर्नु हुँदैन।
अध्ययन छैन।
अब यतिसम्म भइराखेको छ। कृषि विकास ब्याङ्कको जुन अक्सन थियो, अक्सनमा तपाईँको बजार रेट लगभग 400को हाराहारीमा बजार रेट हुँदा 430सम्म मान्छेले अप्लाई गर्नुभयो। अब उहाँलाई कसरी लिने, जबकि हामी 350 360 एउटा सर्टेन त्यसको 15-20% कममा हाल्यो भने सेयर पाउने एउटा सिद्धान्त छ होइन। बजारमै 400मा पाएकोलाई बजारमै तपाईँ सेकेन्डरी बजारमा सिधै गएर 400मा लिन सक्ने सेयरलाई लिलामीमा जाँदाखेरि उसले 430 हाल्छ भने त्यसलाई अब के भन्ने? त्यस्ता लगानीकर्ता पनि बजारमा छन्। अहिले पछिल्लो समयमा आइपिओ हेर्नुहोस्, विभिन्न हाइड्रो पावरका आइपिओ हेर्नुहोस्, 100मा लिने अनि 70-80मा बेच्ने। हामी सबै लगानीकर्तालाई हाम्रो यो सबै उसबाट यस्ता आइपिओ छनौट गरेर यस्ता आइपिओमा लगानी नगरौँ, ताकि उनीहरूलाई मनोवैज्ञानिक दबाब हुन्छ र त्यस्ता आइपिओहरू अटोमेटिक आउँदैनन् बजारमा। हामी नियामक निकायलाई बार बार भनिरहेको त्यस्ता कम्पनीहरूलाई आइपिओ खोल्नलाई बन्देज लगाउँ। पछिल्लो समय त यस्तो भयो, अब पानीपुरी र चटपटे बेच्ने पनि आइपिओ निकाल्ने भयो भनेर एक किसिमको हल्ला पनि फैलियो।
हजुर हजुर।
अब आइपिओ हेर्नु, सबै 100मा किन्यो, सबै रेट अहिले 70, 80, 85, 90 छ हाइड्रोको स्थिति।
हाइड्रोको हेर्नु त कस्तो।
त्यस्तो स्थिति किन भयो? नयाँ लगानीकर्ताहरू जानुहुन्छ अनि हामी माथि ल सेयरमा लगानी गर्न भन्यो, ल 100मा किनेको 80 भएको छ, 70 भएको छ, अनि हामीलाई गाली गर्नुहुन्छ। हामी सबैले त्यसलाई इन्कार गरिदिउँ, आइपिओ नै हाल्दैनौँ भने त भोलि अर्को आइपिओले फेरि सोध्छ नि आइपिओ निकाल्नलाई, त्यो कम्पनीले सोध्छ नि आइपिओ निकाल्नलाई। र मान्छे आइपिओ भनेपछि त्यो सिधै अरियल जाँदै जाने स्थिति छ। त्यसको विस्तृत नबुझिकन आइपिओ खुल्यो वा सेयर हो राम्रो हुन्छ, यति मात्रै जान्नु भएको छ। सेयर हो फाइदा हुन्छ।
र आज हामीले साना साना विषयवस्तुमा जुन लगानीकर्ताहरूलाई, साना लगानीकर्ताहरूलाई एउटा चाहिँ हामीले माथि निकाल्ने खालका कुराकानी गऱ्यौँ। अब अलिकति केन्द्रको कुराकानी गर्न चाहन्छु म। आरपीजी, बजारलाई कसरी विश्लेषण गर्नुभएको छ अहिलेको अवस्थामा?
अच्छा, अब अहिलेको यो समग्र बजारलाई हेऱ्यो भने अब बजार अहिले प्यानिक अवस्थामै हो होइन। किनभने अब हाम्रो अब सरकारले लिएको चाहिँ 2 डिजिटको चाहिँ अर्थतन्त्र विकासको कुरा र अहिले क्यापिटल मार्केटको हेऱ्यो भने त्यो तुलनै मिल्दैन हेर्नुहोस् होइन। बजार चाहिँ अब प्यानिक अवस्थामै हो। अब बजारलाई विभिन्न हिसाबले टर्चर भइराख्यो। अब बजार सिमुल्टेनियसली हिसाबले स्वतन्त्र हिसाबले बजार बढ्न अथवा बजार हिँड्न सकिरहेको अवस्था चाहिँ होइन भन्ने चाहिँ हो होइन। अब बजारमा विभिन्न कुराहरू चाहिँ यो फेरि कस्तो भन्दाखेरि सेन्सिटिभ मार्केट हो हेर्नुहोस्, क्यापिटल मार्केट अब सेन्सिटिभ चिज हो।
हजुर हजुर।
त्यस कारणले नै अहिलेको यहाँको बजार चाहिँ अझै माथि उक्सिन सकिरहेको अवस्था चाहिँ होइन।
र भूषाल सर, अहिलेको बजारमा विभिन्न समस्याहरू आए, हामीले अघि बाहिर पनि कुराकानी गऱ्यौँ, स्टुडियो बाहिर पनि तपाईँसँग मैले कुराकानी गरेको थिएँ। जुन विभिन्न समस्या आइदिन्छन्, बजार बढ्न लाग्छ, विभिन्न कुराहरू आइदिन्छन्, जस्तै अहिले जुन वेटेज ओभरेजको विषयवस्तुलाई लिएर होस् होइन, यी गणना विधिका विषयलाई लिएर होस्, विभिन्न समस्याहरू आइरहेका छन्। यी समस्याका बावजुद अहिलेको बजारलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो विभिन्न किसिमका समस्याले गर्दाखेरि बजारलाई उथलपुथल पारिरहेको छ होइन। तर बजार घटेर 300को हाराहारी पनि पुग्यो, बजार 1800 पनि पुग्यो र अहिले पछिल्लो अवस्थामा स्थायित्वै भनौँ 1200-1300को बिचमा घुमिरहेको छ होइन।
हजुर हजुर।
यो नियमित निकाय, हाम्रो सरकारी नियमित निकायहरूले जुन गर्नुपर्ने कदम छ त्यो कदमले गर्दाखेरि पनि बजारलाई अलिकति प्रभाव पारेको छ होइन।
हजुर हजुर।
सेयर बजार भनेको अर्थशास्त्र, अर्थ के अरे तन्त्रको ब्यारोमिटर भनेर जानिन्छ। विदेशी लगानीकर्ता, कुनै पनि देशका विदेशी लगानीकर्ताहरू कुनै देशमा यदि लगानी गर्न आर्थिक सूचक हेर्न पहिला त्यस देशको आर्थिक सूचक भनेको सेयर बजार हेरेर लगानी गर्छन् होइन।
आर्थिक सूचक हेर्दा सेयर बजारलाई हेर्छन्।
अब इन्डियामा त्यो 35,000 पुगिसकेको अवस्था छ होइन, चाइनामा पनि 8-10 हजार पुगिसकेको अवस्था छ, तर हामी 1000-1200मै घुमिराखेका छौँ।
तर त्यस्तो त भन्न मिल्दैन होला अमरजी, किनकि उहाँको एउटा क्यापिटलै ठुलो भएर पनि होइन, त्यसको आधारमा हो।
हजुर हजुर। तर हामी पनि जहाँ पुग्न पर्ने,
तर हाम्रो अनुसार चाहिँ हुनुपर्ने अनुसार चाहिँ भएन।
जहाँ हामी पुग्न पर्ने हो त्यहाँ पुग्न सकिएन हामी पनि।
जस्तो हामीले
जस्तै हजुर।
इन्भेस्टमेन्ट समिट गर्दै गर्दा होइन, नेपाल सरकारले लगानी सम्मेलन गर्यो। लगानी सम्मेलन गर्ने अवस्थामा गर्दै गर्दा पनि क्यापिटल मार्केटलाई नेपाल सरकारले पोजिटिभली हेरे जस्तो देख्दिनँ मैले। विशेष अस्ति हामी डेपुटी गभर्नरसँग बस्दा पनि बजार त एकदम राम्रो छ भनेर भन्नुभयो। भनेको सरकारले क्यापिटल मार्केटलाई पोजिटिभ दृष्टिकोणले जबसम्म हेर्दैन त्यहिलेसम्म यो क्यापिटल मार्केटको डेभलपमेन्ट चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। अब अहिलेको मार्केट त एकदम ठिक छ, कसैले बढाएर 800 पुऱ्याउनु भन्ला, कसैले बढाएर 1200 भन्ला, 1200मा किनेको 1400 भन्ला, 1600 भन्ला, त्यसरी मार्केट बढ्दै गयो भने त के हुन्छ भनेर उहाँले उल्टै हामीलाई प्रश्न गर्नुभयो।
हजुर हजुर।
त्यो भनेको त सरकारको पनि त त्यो एउटा के हो त भन्दा लगानी आउने भित्रिने वातावरण बन्नु भनेको त क्यापिटल मार्केट बन्नु भनेको त लगानी चाहिँ भित्रिने पनि वातावरण बन्नु हो होइन। त्यस कारणले सरकारले पनि अलिकति पोजिटिभ एङ्गलबाट चाहिँ सोचिदिनुपर्छ। अब अहिले चाहिँ त्रास के छ भने लगानीकर्तालाई कम्युनिस्टको चाहिँ एउटा डर छ। हामीसँग कम्युनिस्टको हेऱ्यो भने त होइन, धेरै जस्तो मानसमा के हुन्छ भने अब कम्युनिस्ट सरकार आइसकेपछि मार्केट पेनिक
कम्युनिस्टकै डर हो त?
मनोवैज्ञानिक असर छ।
भयो भनेको त्यो साइकोलोजिकल इफेक्ट त छ नि। किनकि अब चाइनामा हेऱ्यो भने मलाई चाहिँ त्यस्तो लाग्दैन भन्न खोजेको त्यो बेसी। जस्तो चाइनामा पनि कम्युनिस्ट सरकार छ, त्यहाँको चाहिँ क्यापिटल मार्केट पेनिक त छैन, पेनिक भएन होइन। अब अमेरिकाकै हेऱ्यो भने नि त्यहाँ त डेमोक्रेटिक हुन चाहिँ, तर पनि यसलाई कुनै चाहिँ एउटा थ्योरीले अथवा कुनै एउटा चाहिँ राजनीतिक अथवा पार्टी जुनसुकै होला, भोलि काङ्ग्रेस आउला अथवा अहिले कम्युनिस्ट भए पनि त्यसले प्रभाव पार्नु हुँदैन भन्ने हो कि। त्यो चाहिँ प्रभाव नपार्नका निमित्त के गर्नु पर्यो भन्ने कुरा हो। त्यो चाहिँ कानुनी हिसाबले अथवा यसको समाधान, दीर्घकालीन समाधानका उपायहरू चाहिँ सरकारले खोज्नुपर्छ भन्ने हो।
भूषाल सर, हो त कम्युनिस्ट सरकारसँग लगानीकर्ता आत्तिएकै हुन्?
कम्युनिस्ट सरकारसँग बजारले कम्युनिस्ट सरकारलाई स्वीकारेको छैन, त्यो पक्का हो। अझै पनि लगानीकर्तालाई एक किसिमको त्रास छ। हाम्रो बजारमा लगानीकर्ता, ठुला लगानीकर्ता भनेको मारवाडी समूहबाट अलि धेरै नै छन्, उनीहरूको लगानी अलिकति ठुलो छ होइन। जब यो हाम्रो कम्युनिस्ट सरकारले जित्ने पक्का पक्की भयो, त्यहाँबाट बजार अलिकति निकै नै तल चर्को रूपमा डाउन भयो होइन। त्यो भनेको मारवाडी समूहले पुँजी पलायन गरेको अवस्था हो। उनीहरूले कम्युनिस्ट सरकारबाट डराएर केही पुँजी पलायन भएकै हो। अहिले बिस्तारै त्यो कम चाहिँ हुँदैछ है। जुन सुरुमा जुन त्रास देखियो त्यस त्रासलाई बिस्तारै बिस्तारै हट्दैछ, तर पूर्ण रूपमा हटिसकेको छैन, त्यस्तो अवस्था छ।
र यी विभिन्न समस्याहरू अघि मैले अलिकति कुरा बुझिनँ, विभिन्न समस्याहरू आइरहेका छन् नि, यो जुन अहिलेको वेटेज ओभरेजदेखि लिएर होस् अथवा अन्य कुराहरू पनि छन्, समस्या छन्, अनलाइन कारोबारमै समस्या छ। यी समस्या चाहिँ के कारणले भइरहेको छ अहिलेको पुँजी बजारमा? खास नियामक निकायकै एउटा हेर्ने परिस्थिति, एउटा मनस्थिति नै अलिक चेन्ज हो कि?
नियामक निकायकै परिस्थितिले गर्दा यो भइरहेको हो होइन। उहाँहरूकै दिलचस्पी कम भयो कि, उहाँहरूकै दिलचस्पी। अब उहाँ सरकारले हो नि, हामीले त के हामीले त सरकारलाई माग राख्ने हो, काम गर्ने त सरकारले हो नि। बजारमा कस्ता नियमहरू ल्याउन पर्छ होइन, त्यो नियमले अब लगानीकर्ताको विरुद्धमा भएका होइन, अप्ठ्यारो भएका नियमहरू त सरकारले त्यसलाई फेरि समाधान गरेर जान पर्यो। तर त्यो सरकार त्यसप्रति चासो देखाएको छैन, त्यही लगानीकर्ताको गुनासो।
यसमा के छ भन्दा दिपेश, मलाई एउटा के चाहिँ लाग्छ भन्दाखेरि हाम्रो अहिले सरकारले चाहिँ जो ट्याक्सको चाहिँ एउटा कुरा छ नि, यो क्यापिटल मार्केटबाट ट्याक्स उठाउने एउटा यसलाई पनि एउटा मेन पोइन्ट बनाएको छ जस्तो लाग्छ कि।
हजुर।
अनि त्यस कारणले आन्तरिक राजस्व कार्यालयले पनि यसलाई चाहिँ विशेष फोकस गरेर हेर्ने, यसबाट कमाएको पैसा चाहिँ कम्तीमा सरकारसँग यो आइरहेको अवस्था त हो होइन। त्यसो भएको हुनाले नि यसलाई चाहिँ के भयो त भन्दा विभिन्न चिजहरू चाहिँ बडा यसलाई ट्याक्स र तपाईँको भारित औसतको कुरा पनि त्यहीसँग सम्बन्धित छ कि होइन। सरकारले यसलाई बढी चाहिँ प्राथमिकता दियो कि यो राजस्व लिने सन्दर्भमा, त्यो पनि एउटा समस्या हो जस्तो लाग्छ। हामी भन्न खोज्छौँ लगानीकर्ताहरूले ट्याक्स नतिर्ने भन्न खोजेको होइन, तर यसलाई मात्र मुख्य सोच्दा चाहिँ सरकारले त्यो सोच्यो भने यो के हुन्छ त भन्दा लगानीकर्ताहरू चाहिँ तर्सिने अवस्था चाहिँ त्यसरी पनि आयो होइन। अनि मार्केटलाई चाहिँ स्वतन्त्र हिसाबले चल्न अब चल्न पाएकै छैन हामी देख्न सक्छौँ होइन। कहिले चाहिँ के चिज आउँछ, कहिले के चिज आउँछ होइन। यो कुरामा चाहिँ नेप्से अलिकति, अब हाम्रो नेप्से चाहिँ अलिकति बलियो भएन, नेप्सेले अलिकति स्ट्रङ भएर सरकारले ल्याएका कतिपय पोलिसीहरूमा नेप्सेले चाहिँ ट्याकलै गर्न सकेन।
तपाईँको भ्यूमा आरपीजी, तपाईँको भ्यूमा लगानी गर्न सहज होस् तपाईँलाई होइन, यसका लागि के गर्नुपर्छ खास ठ्याक्कै भन्दा बताइदिनुहोस् न। तपाईँको एउटा फिलिङ्स चाहिँ सेयर गरिदिनुहोस् न हामीलाई, के गरौँ चाहिँ भने ठ्याक्क आफूलाई सहज हुन्छ, टक्क रूपमा आफूले कारोबार गर्न सकिन्छ होइन, यो हिसाबमा हेर्दा।
जस्तो यसमा हेर्दा नि सबभन्दा हामी अझै पनि क्लियर छैनौँ कि लाभ करको विषयमा अझै पनि क्लियर छैनौँ होइन। मैले लाभ गरेँ भने मैले कति लाभ कर तिर्ने भन्ने कुरामा पनि अझै के छौँ त भन्दा अन्यल छ होइन।
म लस हुँदा मेरो लसको चाहिँ बियर नगर्ने, म प्रफिट हुँदा मात्र मेरो प्रफिटमा चाहिँ आँखा लगाउने, यो पनि समस्या छ एउटा कुरा होइन।
हजुर हजुर।
अनि अर्को कुरा के छ भन्दाखेरि हामी अब अहिले चाहिँ हामी अब डिजिटलाइज भइरहेको अवस्थामा फेरि हामी जुन ल्याप्सेको कुरा छ त्यो पनि लगानीकर्ताका लागि यो त्रासकै विषय भइहाल्यो होइन। यी चिजहरू होइन, जस्तो अब लाभांशको दिने कुरामा पनि अब हामीले सरकारलाई ट्याक्स दिने कुरामा त कुनै दुविधा छैन हाम्रो तर्फबाट, तर त्यो कुरा चाहिँ सिमल्टेनियसली आउनु पर्यो। ल अब फिक्स हुनु पर्यो, 5% हो 7% हो के हो, त्यो कुरा चाहिँ फिक्स भएर त्यो सिमल्टेनियसली लागू हुनु पर्यो। त्यो भइसक्यो भने पनि के हुन्छ त भन्दा लगानीकर्तालाई मेरो प्रफिटमा मैले यति तिर्छु, बाँकी चाहिँ मलाई यति प्रफिट हुन्छ भन्ने क्यालकुलेसन हुन्छ होइन। अनि कमिसन रेटहरू चाहिँ जस्तो हामीले सेवालाई तिर्ने कमिसन रेट होइन, अनि डिम्याटलाई तिर्ने कमिसन रेटहरू पनि एउटा हिसाबले ढुक्क भएर सधैँभरि त्यो लागू हुने अवस्थामा चाहिँ आउनुपर्छ भन्ने हो।
के लाग्छ यहाँलाई अहिलेको अवस्थामा कसरी कारोबार गर्न सकिन्छ सहज रूपमा?
हजुर, अब एउटा अनलाइन जुन छ त्यो अनलाइन अलिक पूर्ण रूपमा अनलाइन सिस्टमको पूर्ण रूपमा अनलाइन सिस्टम आउन पर्यो। अनि यो ब्याङ्कहरूलाई जुन ब्रोकर लाइसेन्स दिने भनेको छ त्यो पनि दियो भने अलिकति सहज हुन्छ। अनि अहिलेको जुन यो ट्याक्सको जुन भारित औसत भन्ने छ नि, यो निकै नै अन्यलपूर्ण छ यो, होइन। अब उदाहरणको लागि मैले 4 वर्ष पहिला एउटा कम्पनीको सेयर किनेँ 2000मा, बजार बढेको बेला किने, ती कागज त मैले कोही राखेँ कोही राखेन, किने किनेपछि सकियो त्यो फाल्ने। उदाहरणको लागि मैले किनेको थिएँ, अब चिलिमेको हाइड्रोको 2000मा किने 500 किता, त्यो कागज कति राखियो कति फालियो त्यो कागज मसँग अब अहिले छैन। अब त्यो पेस गर्न नपसकेपछि सरकारले अब अहिले चिलिमेको 500 छ भनेपछि त 100 रुपियाँको हिसाब राखेर मैले त्यो पेस गर्न सकिनँ। त्यो पेस गर्न नसकेपछि त्यो उल्टो घटेर 2000को सेयर 500मा भएको छ, त्यही माथि फेरि अब त्यो 500को पनि ट्याक्स तिर्नुपर्ने भयो। मैले किनेको त प्रमाण छैन मसित,
मात्रै भनेपछि घाटामा पनि कर तिर्नुपर्ने।
घाटामा पनि गर्ने कि उसले के भन्छ कि तपाईँले त्यो प्रमाणसहित ल्याएर पेस गरेर ल्याप्से लाउनुहोस्, होइन भने अटोमेटिक तपाईँले 100मा किनेको आइपिओमा किनेको मानिनेछ
तर यो समस्या त समाधान होला नि जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
भनेपछि त यो
यो कुरामा हामी अर्थ मन्त्रालयमा पनि गयौँ होइन, यो भारित विषयको चाहिँ चिज छिटै समाधान हुनु पर्यो। यी मार्केटमा यत्रो लङ टाइम चल्ने चिजहरू होइनन् कि हाम्रो नेपालको मार्केट त्यसै सेन्सिटिभ मार्केट, त्यसमाथि पनि साना साना चिजहरूले पनि मार्केटलाई धेरै समय चाहिँ डिसिजन पेन्डिङमा राख्यो भने यसले मार्केटलाई झनै प्यानिक बनाउँछ भन्ने हो। यो भारित विषयको कुरा के हो त भन्दाखेरि जस्तो हामीले नेप्सेसँग त डाटा हुनुपर्छ भन्ने कुरा चाहिँ हामी लगानीकर्ताको हो। उहाँले सेयर सिडिएसले
सिडिएससीसँग।
सिडिएस
2072 सालदेखि कारोबार सुरु गर्यो, त्यसपछि डिम्याट आइसकेपछि मात्र सिडिएससँग हुन्छ।
हजुर हजुर।
त्यसपछिको त छ उसित।
त्यहाँभन्दा पहिलाको कुरा हो नि यो त, तपाईँको 2056 सालतिरको कुरा पनि आउँछ नि त, 2052 सालको कुरा आउँछ होइन। सिडिएससँग चाहिँ यसले डिम्याट चाहिँ 2072 सालदेखि सुरु भयो, त्यसपछिको डाटा मात्रै छ उसँग चाहिँ होइन। नेप्सेसँग त्यो डाटा हुनु पऱ्यो नि, फलानुले नेप्सेकै अन्डरमा रहेर त सेलर र बायरले चाहिँ ट्रान्जेक्सन गर्यो त, त्यो डाटा नेप्सेसँग चाहिँ हुनु पऱ्यो, त्यो डाटा चाहिँ नेप्सेले प्रोभाइड लगानीकर्तालाई गर्नु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो अर्थ मन्त्रालयले पनि त्यही भने हामी सचिवसँगै अर्थ सचिवसँगै भेट्दा पनि अर्थ सचिवले पनि यही कुरा चाहिँ गर्नुभयो, तर अहिलेसम्म पनि यो विषय पेन्डिङ छ। यसले लगानीकर्तालाई यदि अहिलेकै सिचुएसनमा र अहिलेकै डिसिजन आउने हो भने यसले मार्केट उथल पुथलै बनाउनेवाला छ। किनभने धेरै रकम चाहिँ मान्छेले त सेकेन्डरी मार्केटमा त एउटा अमाउन्टमा किनिरहेको छ नि होइन, तर बेच्दा त त्यो कहिले लसमा बेचिरहेको हुनसक्छ होइन। त्यस कारण यसले लगानीकर्ताको मानसिकता चाहिँ एकदमै तपाईँको चाहिँ खराब गरिरहेको अवस्था हो।
छोटोमा, हामीसँग छोटो टाइम छ, छोटोमा बताइदिनुहोस्, अबका दिनमा बजार कतातर्फ जान्छ होला, के लाग्छ यहाँलाई?
अब बजार ठ्याक्कै यता जान्छ भन्ने कुरा चाहिँ हो त्यो अहिले,
तपाईँको आफ्नो भ्यू कता अब बढ्न सुरु गर्ने?
तर बजार बढ्नुपर्छ। हेर्नुहोस्, सबै चिजहरू अहिले चाहिँ सबल हुँदा पनि बजार बढेन भने यो हाम्रै लागि चाहिँ यो खराब हुनेछ होइन। त्यस कारणले अब बजार बढ्नु नै पर्छ, बजार घट्ने कुनै कारणै छैन। किन अब सरकारले अझै अलिकति अल्झाइरहेको अवस्था हो। यी कुराहरू डिसाइड अब कतिपय चिजहरू चाहिँ डिसिजन भयो भने मार्केट बढ्ने नै हो र मार्केट बढ्छ नै भन्ने चाहिँ हामीलाई आशा छ।
के लाग्छ भूषाल सर, जुन अबका दिनमा बजार बढ्न सुरु गर्ने हो?
अब बजार बढ्नु नै पर्छ। अब अहिलेको अवस्थामा बजार घट्ने खासै कारण केही देखिँदैनन्, सरकारी दुई चारवटा नियमहरू बाहेक होइन। सरकार स्थायित्व छ, हाम्रो अनलाइन सिस्टम पनि आएको छ, पहिला जस्तै त्यस्तो लाइन बसेर गर्नुपर्ने स्थिति पनि छैन। नयाँ नयाँ टेक्नोलोजीहरू बजारमा आइसकेका छन् होइन।
लगानीकर्ताहरू पनि बढिरहेका छन्। तर अब त्यही सरकारले ल्याउने जुन नियमहरू छन् ती नियमहरूमा अलिकति अध्ययन गरेर विश्लेषण गरेर लगानीकर्तालाई केही असर नपर्ने तरिकाले ल्याइदिने र लगानीकर्ताका मागप्रति अलिकति सरकार पनि सकारात्मक भएर जाने भने बजार बढ्ने सम्भावना छ।
र अन्त्यमा आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ भुसालजी?
म आम लगानीकर्ताहरूलाई यो भन्न चाहन्छु, बजार अब बढ्नेवाला नै छ होइन, ढुक्क भयो हुन्छ, निराश हुने अवस्था छैन। अहिले बजारमा लगानीकर्ताहरूले अलिकति सर्ट टर्म लगानी गर्न खोजेकोले गर्दाखेरि पनि बजारको अवस्था यो भएको छ होइन। लगानी गर्दाखेरि केही सर्ट टर्म, केही लङ टर्म पोर्टफोलियो बनाएर गर्नुहोस्, कुनै एउटा कम्पनीमा नगर्नुहोस्, केही ब्याङ्कमा गर्नुहोस्, केही लघुवित्तमा गर्नुहोस्, केही हाइड्रोमा गर्नुहोस्, केही इन्सुरेन्समा गर्नुहोस्, ताकि एउटाले एउटालाई कभर गरोस् भन्ने मेरो भनाइ छ।
तपाईँको के छ विचार आम लगानीकर्ताहरूलाई?
एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने क्यापिटल मार्केटबाट संसारमा जम्मा 5% मान्छेले मात्रै चाहिँ प्रफिट गर्छ अरे, होइन? यो चाहिँ यो वर्ल्ड वाइडली हेरेको कुरा हो। त्यस कारणले ठ्याक्कै फाइदै भइहाल्छ भनेर मार्केटमा छिर्नु चाहिँ हुँदैन, होइन? यसमा चाहिँ अब आउने लगानीकर्ताहरूले चाहिँ के गर्नुपर्छ भने पैसालाई काममा लगाउने कुरा हो, होइन? र अलिकति आफ्नो सेभिङ, होइन, एज अ लोनमा होइन कि एज अ सेभिङ छ भने सानो सानो रकमबाट पनि सुरु गर्न सकिन्छ र लङ टर्म सोचेर लगानी गर्नु नै बेस हुनेछ, होइन? सर्ट टर्मभन्दा लङ टर्म सोचेरै लगानी गऱ्यो भने त्यो चाहिँ उचित हुनेछ भन्ने नै हो दिपेश।
र आम लगानीकर्ताहरू, साना साना लगानीकर्ताहरूका लागि नै भनेर आज यो कार्यक्रम निर्माण भएको हो र जुन साना लगानीकर्ताहरूले धेरै सिक्ने मौका तपाईँहरूबाट पाउनुभयो। यहाँ हाम्रो स्टुडियोसम्म आएर धेरै आफ्ना विचारहरू अमूल्य समयको सदुपयोग गर्दै आफ्ना विचारहरू राखिदिनु यहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
दिपेश, धेरै धेरै धन्यवाद। बिज एफएमबाट बीज विशेषमा हामीलाई पनि सानो लगानीकर्ताको तर्फबाट केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
धन्यवाद।
हजुरको एफएमलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यहाँसम्म आएर हामीले जानेका केही कुराहरू साना लगानीकर्तासम्म पुर्याउने एउटा मौका दिनुभयो, त्यसमा हजुरको हाम्रो एफएमलाई र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। र उहाँहरू हुनुहुन्थ्यो मोहदत्त भुसाल, जो कास्की जिल्ला संयोजक हुनुहुन्थ्यो, त्यस्तै आरपी न्युरे बागलुङ जिल्ला सह संयोजक हुनुहुन्थ्यो। उहाँहरूसँग आज हामीले पछिल्लो अवस्थाको सेयर बजारको विषयवस्तुमा थोरै कुराकानी गऱ्यौँ, तर अधिकांश समय आज उहाँहरूसँग हामीले उहाँहरूका अनुभव र सेयर बजारमा कसरी प्रवेश गर्ने, भ्याली बाहिर कस्ता समस्या छन्, यी समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको बीज विशेषको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बीज विशेष लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।
Biz FM 94.9, Biz FM 94.9.
Biz FM 94.9, FM 94.9, FM 94.9, FM 94.9, FM 94.9, FM 94.9, FM 90।